नमस्कार, कानुनका कुरा कार्यक्रममा यहाँलाई स्वागत छ। म अधिवक्ता लिलानाथ घिमिरे। आज पनि मसँग यहाँले केही प्रश्नहरू सोध्नुभएको छ। एकजना नियमित दर्शकले सोध्नुभएको छ, सर हामी बुढाबुढीको राम्रो सम्बन्ध नभएको 7-8 वर्ष भयो, हाम्रो 11 वर्षको छोरी र 14 वर्षको छोरा छ, अब मैले डिभोर्स गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। सामान्यतया डिभोर्स भनेको परिवार विघटनको अवस्था हो। त्यति सजिलै अथवा रिलेसन राम्रो नहुँदैमा सम्बन्ध विच्छेद हुँदैन। सम्बन्ध विच्छेद हुनको लागि कानुनले केही शर्तहरू तोकेको छ। त्यो शर्तहरू पुरा भएको अवस्थामा अदालतमा निवेदन गर्न सकिन्छ, तर अदालतमा निवेदन गर्दैमा पनि सम्बन्ध विच्छेद हुँदैन। सम्बन्ध विच्छेद हुनको लागि कानुनले के के शर्तहरू तोकेका छन् पहिला त्यसमा केन्द्रित हौँ। पुरुषले सम्बन्ध विच्छेद गर्नको लागि श्रीमतीले खाना लाउन नदिएर घरबाट निकाला गरेको अवस्था, 3 वर्षभन्दा बढी अवधि बिना जानकारी, श्रीमानको जानकारी बिना छुट्टै बसेको अवस्था, श्रीमानको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको वा त्यस्तै गर्ने जाल प्रपञ्च रचेको अवस्था वा परपुरुषसँग यौन सम्पर्क राखेको प्रमाणित भएको अवस्था, यति कन्डिसनमा श्रीमानले सम्बन्ध विच्छेदको लागि निवेदन गर्न सक्छ। त्यस्तै महिलाले सम्बन्ध विच्छेद गर्नको लागि श्रीमानले खाना लाउन नदिएर घरबाट निकाला गरेको अवस्था, बिना जानकारी, श्रीमतीको जानकारी बिना श्रीमान चाहिँ 3 वर्षभन्दा बढी अवधि छुट्टै बसेको अवस्था, श्रीमतीको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको वा त्यस्तै गर्ने जाल प्रपञ्च रचेको अवस्था, श्रीमानले परस्त्रीसँग यौन सम्पर्क राखेको प्रमाणित गरेको अवस्था, त्यसैगरी अर्को विवाह गरेको अवस्था र वैवाहिक बलात्कार अर्थात् श्रीमतीलाई जबरजस्ती यौन सम्पर्क राखेको अवस्थामा पनि श्रीमानसँग श्रीमतीले सम्बन्ध विच्छेदको लागि आवेदन दिन सक्छन्। अब तपाईहरुको कन्डिसनमा चाहिँ अलि रिलेसन मात्रै बिग्रेको हो, त्यो रिलेसनलाई बनाउन सकिन्छ, अर्थात् तपाईहरुले एकअर्कालाई बुझ्ने प्रयास गर्नुभयो भनेदेखि त्यो रिलेसन बन्छ। अदालतमा पनि सम्बन्ध विच्छेदको लागि आवेदन गरेको अवस्थामा अदालतले 1 वर्षसम्म तपाईहरु मिल्नुहोस्, मिलापत्र गर्नुहोस् भनेर समय दिन्छ। त्यो भित्र मिलापत्र हुन सक्यो भने त्यो माथिका चारवटा कन्डिसन, जुन 4-5वटा कन्डिसन भने मैले, त्यो कन्डिसन विद्यमान रहेको अवस्थामा पनि सम्बन्ध विच्छेद नहुन सक्छ। 1 वर्षसम्म चाहिँ हुँदैन, किनभने 1 वर्षसम्म मिलापत्र गर्नुहोस्, मिलेर बस्नुहोस् भन्छ। जब 1 वर्षसम्म पनि दुवै पक्ष मिल्न सकेनन् र त्यो कानुनले तोकेको कन्डिसन चाहिँ पुरा भएको अवस्था रहेछ भने चाहिँ 1 वर्ष पछाडि मात्रै अदालतले सम्बन्ध विच्छेद गरिदिन सक्छ। हामीलाई अर्को प्रश्न आएको छ, दोस्रो बिहे गरेको 20 वर्ष भयो, तर अहिले आएर जेठी श्रीमतीले श्रीमानलाई बहुविवाहको मुद्दा गर्न मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको छ। बहुविवाहलाई नेपालको कानुनले वर्जित गरेको छ। मुलुकी ऐन 2020 कार्यान्वयन भएको अवस्थामा चाहिँ दोस्रो बिहे गर्दा बहुविवाहमा सजाय चाहिँ हुन्थ्यो, तर दोस्रो बिहे कायम रहन्थ्यो। अहिले मुलुकी देवानी संहिता 2074 कार्यान्वयनमा छ। 2075 साल भदौ 1 गतेदेखि यो कानुन कार्यान्वयनमा आएको हो। अब यो ऐन कार्यान्वयनमा आइसकेपछि दोस्रो बिहे चाहिँ कायम रहँदैन। दोस्रो बिहे गर्न सक्छन्, तर त्यसमा सजाय हुन सक्छ। दुवैलाई, बिहे गर्नेहरूलाई, श्रीमान श्रीमती दुवैलाई सजाय हुन सक्छ र दोस्रो बिहे चाहिँ दर्ता हुँदैन। दोस्रो बिहे गरेको श्रीमतीले श्रीमानबाट कुनै पनि अधिकारहरू प्राप्त गर्न सक्नुहुन्न। रह्यो अब 20 वर्ष भइसक्यो, अब चाहिँ बहुविवाहमा मुद्दा चल्न सक्छ कि सक्दैन, सजाय हुन सक्छ कि सक्दैन भन्ने प्रश्नमा जाउँ। अब सामान्यतया थाहा भइसकेपछि त्यो लामो समयसम्म उजुरी नगरेको अवस्थामा उजुरी नलाग्न सक्छ, तर थाहा हुने कन्डिसन चाहिँ विद्यमान थियो कि थिएन? त्यतिखेर बिहा गरेर विदेशमै बसेका हो कि अहिले छोराछोरी ठुला बनाएर मात्रै अहिले ल्यायो हो कि अथवा सहरमै राखेर घरमा चाहिँ श्रीमती जेठी श्रीमतीसँगै बसिराखेको अवस्था हो कि, त्यो अवस्था जेठी श्रीमतीले कान्छी बिहे गरेको थाहा नहुने अवस्था रहेछ भनेदेखि चाहिँ जहिलेसुकै उहाँले उजुरी गर्न सक्नुहुन्छ। तर त्यो अवस्था विद्यमान थिएन, पहिला चाहिँ रिस उठ्यो अनि एकचोटि उजुरी गरिसक्नु भएको थियो, उहाँले थाहा पाइसक्नु भएको थियो, फेरि मैले चाहिँ बिहे गरेको रहेछ भनेर फेरि उजुरी गर्दाखेरि चाहिँ लाग्दैन। त्यस हुनाले जेठी श्रीमतीले थाहा नपाएको अवस्थामा मात्रै उजुरी लाग्न सक्छ। थाहा पाएर चुप लागेर बसेको अथवा त्यसलाई स्वीकारेर बसेको अवस्थामा फेरि चाहिँ उजुरी गर्छु भन्दाखेरि लाग्दैन। हामीलाई अर्को एउटा प्रश्न आएको छ, बुबाले म नमरेसम्म मेरो सम्पत्ति दिँदिनँ भन्नुहुन्छ, अब मैले मेरो पैतृक सम्पत्ति प्राप्त गर्न के गर्ने होला? अब यो चाहिँ अलि जटिल प्रश्न हो। सामान्यतया बुबाले सम्पत्ति दिन्न भन्दा पाउनुपर्ने हो, किनभने बुवाले आफूले कमाएको अथवा पैतृक सम्पत्ति सरेर आएको अवस्थामा छोराछोरीहरूले चाहिँ आफैले केही गरेर आफ्नो व्यवहार चलाउने, भोलि बुवा आमाको शेषपछि सम्पत्ति बाँकी रहेछ भने प्राप्त गर्ने अवस्था हुनुपर्छ। धेरै मुलुकहरूमा त्यही अवस्था छ, तर नेपालको अवस्था हेर्ने हो भने पैतृक सम्पत्तिमा छोराछोरीको समान हक लाग्छ, अर्थात् सबै सगोलका व्यक्तिहरू, परिवारको एउटै परिवारमा रहेका व्यक्तिहरू समान अंशिदार हुन्छन्। बाबुआमा, छोराछोरी, श्रीमान श्रीमती चाहिँ सबै अंशिदार हुन्छन्, उनीहरूले बराबरी हक पाउँछन्। अब घरको मुली भएर बसेको व्यक्तिले परिवारका अरू सदस्यलाई इज्जत आमद अनुसार खाना लाउन दिनुपर्छ। खाना लाउन नदिए उनीहरूले अंश दाबी गर्न सक्छन्। अब तपाईँको कन्डिसनमा तपाईँले बुवाले सम्पत्ति दिनु भएन भनेर मात्रै अंश खोज्नुभयो कि तपाईँलाई खाना लाउन नदिएको पनि अवस्था हो? यदि खाना लाउन दिएको छैन भने तपाईँले कुनै कानुन व्यवसायी मार्फत सम्बन्धित जिल्ला अदालतमा गएर अंश चलन मुद्दा दर्ता गर्न सक्नुहुन्छ। अदालतले तपाईँको अंशिदारहरू सबैलाई बोलाएर अंशिदारहरू खुलाउन लगाउँछ र तायदादी फाँटबारी अर्थात् सम्पत्ति विवरण माग्छ। त्यो सम्पत्ति विवरण बुझाएपछि अंशवण्डा हुनै पर्ने अवस्था रहेछ भने सबैलाई अंशवण्डा गराइदिन्छ। बुवाले तपाईँलाई दिन्न भनेर पनि हुँदैन, अदालतले आफै सम्पत्ति विवरण मागेर अंशवण्डा गरिदिन्छ। हामीलाई अर्को प्रश्न पनि प्राप्त भएको छ, श्रीमतीको परपुरुषसँग अनैतिक सम्बन्ध रहेको प्रमाणित भएमा सम्बन्ध विच्छेद गर्दा श्रीमतीलाई सम्पत्ति दिनु पर्छ कि पर्दैन भनेर अर्को एकजना हाम्रो श्रोताले सोध्नु भएको छ। मैले बारम्बार भन्दै आएको छु, सामान्यतया श्रीमानसँग सम्बन्ध विच्छेद गरेको श्रीमतीले अंश पाउँछन्, तर केही अवस्थाहरूमा चाहिँ अंश दिनु पर्दैन। त्यो चाहिँ श्रीमानलाई खाना लाउन नदिएर घरबाट निकाला गरेको अवस्थामा, श्रीमानको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको अवस्थामा वा श्रीमतीले परपुरुषसँग यौन सम्पर्क राखेको प्रमाणित भएको अवस्थामा अंश दिनु पर्दैन। अब तपाईँले यहाँ जुन प्रश्न सोध्नु भएको छ, अनैतिक सम्बन्ध भनेको के? भनेको सामान्य हाँसखेल बोलीचाली लाई मात्रै चाहिँ अदालतले त्यो अनैतिक सम्बन्ध मान्दैन र उहाँले सम्बन्ध विच्छेद मागेको अवस्थामा अंश दिनुपर्ने हुनसक्छ। तर परपुरुषसँग यौन सम्पर्क राखेको ठहर भयो भने चाहिँ तपाईँले अंश दिनु पर्दैन। हाम्रो अर्को एकजना दर्शकले सोध्नु भएको छ, मेरो प्रेमिकाको विवाह भएको 10 वर्ष भयो, उसको एउटा छोरा पनि छ, उसको श्रीमान अहिले बाहिर छ, मसँग विवाह गर्न चाहन्छे तर उसको श्रीमान डिभोर्स गर्न तयार छैन, के गर्ने होला? अब यो जटिल खालको प्रश्न आयो। यो चाहिँ समाजमा सबै कुरा कानुनले मात्रै निर्धारण गर्दैन, केही नैतिक आचरणहरू, सामाजिक मूल्य मान्यताहरूमा पनि कानुन अडिएको हुन्छ। तपाईँको कुनै समय उहाँ प्रेमिका हुनुहुन्थ्यो होला, तर अहिले उहाँ चाहिँ कसैको श्रीमती हो। त्यस हुनाले उहाँको परिवार भाँडेर तपाईँ आफ्नो जोड्ने प्रयास नगर्नुहोला, यो नै उत्तम हुन्छ। सामान्यतया तपाईँले कसैको श्रीमतीलाई बिहा गरेर श्रीमतीको रूपमा घरमा भित्र्याउन सक्नुहुन्न। जो तपाईँलाई प्रेमिका भनिरहनु भएको छ उहाँले पनि उहाँको श्रीमानले सम्बन्ध विच्छेद दिन्छु नभनेसम्म उहाँले जबरजस्ती म सम्बन्ध विच्छेद गर्छु भन्न मिल्दैन। त्यस हुनाले अब तपाईँको जसलाई प्रेमिका भनिरहनु भएको छ उहाँको पहिलेको श्रीमान अहिलेको श्रीमानसँग सम्बन्ध विच्छेद भएको अवस्था हो र उहाँ एक्लै हुनुहुन्थ्यो भनेदेखि तपाईँले उहाँलाई प्रेमिका भनेर अथवा फेरि बिहे गर्न सक्नुहुन्थ्यो। तर उहाँ दाम्पत्य जीवनमा बाँधिरहनु भएको छ अनि उहाँ विदेशमा भएको अवसर पारेर तपाईँले मौकाको फाइदा उठाउन खोजिरहनु भएको छ। त्यो सामाजिक मूल्य मान्यताले पनि गलत छ र कानुनी रूपमा पनि गलत छ। त्यस हुनाले तपाईँले उहाँसँग विवाह गर्न सक्नुहुन्न। हामीलाई अर्को दर्शकले सोध्नु भएको छ, श्रीमतीले मानसिक सन्तुलन गुमाएको 4 वर्ष भयो, यस्तो अवस्थामा श्रीमानले अर्को विवाह गर्न सक्छ कि सक्दैन, यसले कानुनी मान्यता प्राप्त गर्छ कि नै भनेर सोध्नु भएको छ। सामान्यतया तपाईँले बिहे गरेर ल्याएकी श्रीमती तपाईँको परिवारको सदस्य हो, तपाईँको अर्धाङ्गिनी हो। उहाँलाई मानसिक रोग लाग्यो भन्दैमा तपाईँले उहाँलाई लत्याएर अर्को विवाह गर्न सक्नुहुन्न। तपाईँ वैवाहिक अवस्थामा हुनुहुन्छ, वैवाहिक दाम्पत्य जीवन बिताइरहनु भएको अवस्थामा उहाँ बिरामी हुनुभयो भने उहाँलाई तपाईँले उपचार गर्नुपर्ने हो। उपचार गर्न छोडेर अर्को श्रीमती भित्र्याउनतिर नलाग्नुहोस्। तपाईँले कानुनी रूपमा बहुविवाहको सजाय भोग्नुपर्छ। त्यस हुनाले तपाईँले श्रीमतीको उपचार नगरेर अर्को विवाह गर्न खोज्नु अनैतिक काम हो। मैले बारम्बार भन्दै आएको छु, कानुनलाई सामाजिक मूल्य मान्यताहरूले पनि प्रभाव पार्छन्। समाजले कोही बिरामी भइरहेको अवस्थामा उसलाई चाहिँ लत्याएर अर्को विवाह गर्न दिन्छ? अवश्य दिँदैन। झन् कानुनले त दिँदै दिँदैन। कानुनले चाहिँ एउटा श्रीमती कायम रहेको अवस्थामा अर्को विवाह गर्नलाई वर्जित गरेको छ। त्यसरी बिहे गरे बहुविवाहको मुद्दा लाग्छ। मानसिक रोग एक प्रकारको सामान्य रोग हो, उपचार गरे निको हुन सक्छ। तपाईँ श्रीमतीको उपचार गर्नतिर लाग्नुहोस्। धन्यवाद दर्शकहरू, हामीलाई यहाँहरूले सोधेका आजसम्म प्राप्त प्रश्नहरूको उत्तर हामीले यहाँहरूसामु पस्केका छौँ। यहाँहरूसँग पनि केही जिज्ञासाहरू छन् भने सामाजिक सञ्जाल फेसबुक पेज, त्यसै गरी इमेल एड्रेसमा यहाँहरूले प्रश्नहरू सोध्न सक्नुहुन्छ। हामी आगामी साता ती प्रश्नहरूको उत्तर समावेश गर्ने प्रयास गर्नेछौँ। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।